नमस्ते, म बिपी छेत्री, भारतीय गोर्खा जनआवाजको एउटा युनिट, पार्वती कर्मचारी सङ्गठनको युनिटको एउटा सदस्य र विशेष गरी दार्जिलिङ, तराई र डुवर्स क्षेत्रको अहिलेको परिप्रेक्ष्यमा हाम्रा गोर्खा समाज र यस क्षेत्रमा बसोबास गर्ने हाम्रा जनसाधारणले जुन प्रकारको एउटा लाञ्छना झेल्नु परिरहेको छ, त्यसले गर्दाखेरि दार्जिलिङका कईवटा अराजनैतिक सङ्गठनहरूको एउटा पहलमा एउटा र्याली निकाल्ने, हामीले पदयात्रा निकाल्ने एउटा कोसिस गरेका छौँ। त्यसको लागि भारतीय गोर्खा जनआवाज, फोसेप, STCC, Himalayan Transport Coordination Committee अनि पार्वती कर्मचारी सङ्गठनको तत्त्वावधानमा र्याली निकाल्ने गरिएको छ। जस र्यालीको निमित्त हामीले सम्बन्धित निकायहरूसित, विशेष सरकारसँग अपिल गरिसकेका छौँ र आशा गर्छौँ त्यसको अपिलको सन्दर्भमा उहाँले निश्चय नै एउटा अनुमति दिनुहुन्छ भनेर। र यस विषयमा यो र्याली गर्नुमा हाम्रो किन दरकार पर्यो, किन आवश्यकता पर्यो, यस विषय पछि एउटा हाम्रा ठेन्डु शेर्पाज्यूले भन्नुहुन्छ। र यहाँहरूलाई म यस सङ्गठनको, यस साझा मञ्चको एउटा प्रवक्ताको हिसाबमा समस्त शाखा सङ्गठन अनि अराजनैतिक दल साथै राजनीतिक दलहरूलाई यस पदयात्रालाई सफल पारिदिनको लागि यहाँबाट म अपिल गर्दछु। धन्यवाद।
जय गोर्खा। अनि सबैलाई न्यानो अभिवादन। हामीले 7 डिसेम्बर आइतबारको दिन र्याली निकाल्ने एउटा निश्चय गरेका छौँ। अनि यसको निम्ति अघिबाटै हाम्रो बिपी सरले हजुरहरूलाई जनाइदिइसक्यो कि हामीले कन्सर्न डिपार्टमेन्ट्सलाई अलरेडी पर्मिसनको लागि चाहिँ हामीले एप्लिकेसन्स दिइरहेको छौँ। अनि यो एप्लिकेसन्सको लागि हामी यसको पर्मिसनको लागि चाहिँ हामी पर्खिरहेको छौँ। अनि विशेष यो र्याली चाहिँ किन निकाल्नु पर्यो भन्दाखेरि अहिलेको वर्तमान परिस्थितिलाई हेरेर हामीले चारवटा विषयवस्तु छानेर चाहिँ त्यो चारवटा विषयवस्तुमा चाहिँ हामीले र्याली निकाल्ने। यो र्यालीको उद्देश्य चाहिँ हाम्रो पहाड तराई डुवर्समा जति पनि गोर्खे सन्तान छ उहाँहरूलाई जनचेतना चाहिँ के चाहिँ हुँदैछ भनेर चाहिँ एउटा जनचेतनाको लागि चाहिँ यो र्याली निकालेको। अनि यो चारवटा विषयवस्तुमा चाहिँ सर्वप्रथम चाहिँ 2026 अनि 2027मा हुने सेन्ससलाई चाहिँ हामीले मध्यनजरमा राखेर अनि भारत सरकारको पार्लिमेन्टमा पास गरेर एउटा ग्याजेट नोटिफिकेसन गभर्मेन्ट अफ इन्डियाले निकालेर समस्त गोर्खा जातिलाई चाहिँ सिटिजन अफ इन्डिया भनेर जुन चाहिँ एउटा ग्याजेट नोटिफिकेसन निकालेको छ, अनि त्यो ग्याजेट नोटिफिकेसनको स्पिरिटमा चाहिँ 2026 अनि 27को चाहिँ सेन्सस हुनुपर्छ भन्ने हाम्रो एउटा चाहना। अनि यसै कारणले हामीहरूले अलरेडी सेन्सस डिपार्टमेन्टलाई एउटा चिठी लेख्यौँ कि 2026 र 27को जुन चाहिँ सेन्सस हुन्छ अनि त्यो सेन्सस चाहिँ 1988 सालमा भारत सरकारले निकालेको ग्याजेट नोटिफिकेसन, जुन ग्याजेट नोटिफिकेसनमा चाहिँ समस्त गोर्खा चाहिँ भारतको नागरिकता हो भन्ने विषयवस्तु लिएर, यो चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो मेजोरिटी देखाउनुको लागि। यो मेजोरिटी देखाउँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो पार्लिमेन्ट्री कन्स्टिट्युएन्सी छ, हाम्रो पहिला मालमेटेली हामीसँग थियो है, कालचिनी हामीसँग थियो, तर त्यो चाहिँ भारत सरकार र बङ्गाल सरकारले मिलेर हामीलाई हाम्रोबाट काटेर चाहिँ हामीलाई चाहिँ इस्लामपुर र चोपडा हालिदियो। अनि इस्लामपुर चोपडासँग चाहिँ हाम्रो केही पनि मिल्दैन, संस्कृति मिल्दैन, बोलीचाली मिल्दैन, रहनसहन केही पनि मिल्दैन। र जोसँग चाहिँ हाम्रो मिल्छ, हाम्रो सन्तान, हाम्रो दाजुभाइ जोसँग चाहिँ हाम्रो मिल्छ, उहाँहरूलाई चाहिँ उहाँहरूले भारत सरकार र बङ्गाल सरकारले चाहिँ काटिदिनु भयो। अनि हाम्रो पहल चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ सेन्सस छ 2026 अनि 27को सेन्ससलाई मध्यनजरमा राखेर अनि भारत सरकारले दिएको gazette notifications Gorkhas are citizen of India भन्ने त्यसलाई मध्यनजरमा राखेर चाहिँ फेरि जुन चाहिँ मालमेटीले हामीबाट काटिएको थियो त्यसलाई जोडिने अनि हाम्रोमा अझै एकजना एउटा यो घुम जोरबुङ्लो विधानसभाको एउटा सिट थियो एमएलए, त्यो पनि काटिदिएको छ, त्यो पनि हामीलाई फिर्ता चाहियो। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ इन्टरलोकेटर जुन चाहिँ छ गृहमन्त्रीले अपोइन्ट गरेको, यो विषयमा चाहिँ हामी के भन्नु चाहन्छौँ भने चाहिँ हाम्रो हितको निम्ति, गोर्खाको अधिकारको निम्ति जुन चाहिँ भारत सरकारको पक्षमा भारत सरकारको गृहमन्त्री, त्यहाँको सेक्रेटरी, बङ्गालको चिफ मिनिस्टर अनि ज्योति बासुले साइन गरेको मेमोरेन्डम अफ सेटलमेन्ट जुन चाहिँ प्रावधान चाहिँ हामीलाई यति बेला दिएको छ, त्यो धरी पनि आज बङ्गाल सरकारले चाहिँ लागू हुनु दिएको छैन। यदि गृहमन्त्री आफै बसेर सेक्रेटरीले आफै साइन गरेको, ज्योति बासुले साइन गरेको, सुभाष घिसिङले साइन गरेको डकुमेन्ट्सभरि त आज त्यसलाई पूर्ण रूपले अमल हुनु दिनु चाहँदैन भने चाहिँ इन्टरलोकेटर एकजना इन्डिभिजुअल आएर चाहिँ दार्जिलिङको चाहिँ हितको निम्ति चाहिँ केही काम गर्छ जस्तो चाहिँ हामीलाई लागेन। अनि अर्को चाहिँ के हो भन्दाखेरि भर्खरै अहिले चल्दो बल्दो जुन चाहिँ तराई डुवर्समा जुन चाहिँ चलिरहेको छ, पहाडको हामी चलिरहेको छ, एउटा सिजिएम जस्तै एउटा जुडिसियल म्याजिस्ट्रेट धरी मान्छेले चाहिँ तिमीहरूको नेपाली भाषा चाहिँ नेपालमा गएर बोल भन्ने। अनि हिजो अस्ति जलपाइगुडीमा एउटा राजनीतिक नेताले तिमीहरू चाहिँ बङ्गलादेशीहरू जस्तै नेपाल जा भन्ने जुन चाहिँ उहाँहरूको छ, त्यसो हो भने चाहिँ 1955मा 1950मा जुन चाहिँ हाम्रो Indo Nepal friendship peace and friendship treaty भएको थियो, त्यो चाहिँ के हो? यदि तपाईँहरूलाई यति नै साह्रो छ भने चाहिँ 1950मा भएको Indo Nepal friendship treaty cancel गरिदिनुहोस्, अनि यहाँ चाहिँ को बस्छ अनि को जान्छ त्यति बेला देखा जाला। अनि यो चाहिँ यो पनि कुनै पनि यो अमल नहुनुको कारणले गर्दाखेरि चाहिँ यो अन्याय र अत्याचार हुँदाखेरि चाहिँ यो र्याली चाहिँ हामीले निकाल्नु चाहिँ बाध्यता परेको 7 डिसेम्बर आइतबारको दिन अनि 2025मा। अनि यसको लागि चाहिँ हामी पर्मिसन चाहिँ पर्खिरहेको छौँ। धन्यवाद।
सबैलाई जय गोर्खा। सर्वप्रथम त म यहाँ के भन्न चाहन्छु भने अहिले जुन यहाँ हाम्रो ठेन्डु सरले जुन एक्टहरू है, सम्झौताहरूको कुरा गर्नुभयो है, यति राम्रो सम्झौता, यति राम्रो सम्झौताहरू धेरै भए तापनि आजसम्म दार्जिलिङमा पूर्ण रूपले लागू नभएकोले गर्दा नै हाम्रो रेलीको है त्यो सब्जेक्टहरू हुँदा हुँदै पनि त्यो लागू नभएको कारणले चाहिँ अब चाहिँ हामी बङ्गालदेखि चाहिँ संवैधानिक व्यवस्थादेखि अलग हुने भनेर हामीले रेलीमा त्यो प्रमुख एउटा विषय पनि त्यो पनि हो। यो नयाँ कुनै पनि व्यवस्थाहरू आउनुभन्दा चाहिँ अब चाहिँ हामी त्यो व्यवस्थाहरू नमानेर कानुनी तौरमा है संवैधानिक व्यवस्थादेखि बङ्गालदेखि अलग्गै हुने हाम्रो प्रमुख एउटा लक्ष्य छ है। र हामीले यो अपिलहरू पनि गरेका छौँ है, सम्पूर्ण पहाडमा हामी पठाउँछौँ है यो अपिलहरू, विशेष गरी समाजहरूतिर। यो रेलीमा चाहिँ हजुरहरू जो कोही पनि आउनुहुन्छ कसैको लागि होइन, यो चाहिँ आफ्नो आफै नै लागि आउने यो रेली हो। किनकि बङ्गालदेखि छुट्टिनु चाहने कसैले छुट्याइदिन्छु भन्दा होइन, आफूले आफूलाई चाहेको आफै नै यो रेलीमा चाहिँ आउनुपर्छ भनेर हामीले अपिलमा पनि लेखेका छौँ। र यो रेलीमा हामीले कसैलाई नराम्रो भन्नु पनि होइन, कसैको समर्थनमा पनि होइन, कसैको विरोधमा पनि होइन। यो चाहिँ एउटा सम्पूर्ण पहाडमा बस्ने सम्पूर्ण जातिको, यहाँ जहिले पनि कुरा आउँछ गोर्खा खालि होइन, यहाँ पहाडमा धेरैवटा हाम्रो जाति बसेको छौँ। हामीले अपिलमा पनि त्यही लेखेको छौँ, सम्पूर्ण जाति भोलिको दिनमा गोर्खा खालि आउनु भनेको होइन, हामीले पहाडमा बस्ने सम्पूर्ण जातिलाई चाहिँ यो रेलीमा भाग लिइदिनुहोस्। किनभने पहाडमा कुनै पनि असुविधा भयो भने गोर्खालाई खालि पर्दैन है, पहाडमा युगौँदेखि बस्ने सम्पूर्ण जातिलाई नै परेकोले गर्दा हामी यो रेली चाहिँ एउटा प्लेटफर्म बनाइदिएको मात्रै हो है। यो रेलीमा आएर तपाईँले हाम्रो अधीनमा पनि होइन, यो आफ्नो आफ्नो को निम्ति आउने रेली भएकोले चाहिँ हजुरहरू सबै सबै यो रेलीमा आएर भाग दिनुहुन्छ भन्ने एउटा हामी अपिल पनि गर्दछौँ।
सुन्नुहोस् न, तपाईँले यो र्याली गर्नुभएको छ नि है, यसमा तपाईँले राजनीतिक दलहरूलाई पनि निम्ताउनु भएको छ कि?
एकदम अभियसली राजनीतिक दल पनि त हाम्रै मान्छेहरू नै त छ है, तर यो रेलीमा आएर चाहिँ उहाँहरूले राजनीति होइन जातिको लागि चाहिँ आइदिनुहोस् भनेर यहाँ क्लियर लेखेको छ। र आज हाम्रो कालिम्पोङमा एउटा सम्पूर्ण राजनीतिक दलहरूलाई लिएर मिटिङ पनि हुँदैछ है, त्यहाँ पनि आज हामीले यो पाम्पलेटहरू पठाएका छौँ। त्यो कुरा चाहिँ त्यही हो, राजनीतिक दल आउनु पऱ्यो नि, उहाँहरू पनि पहाडकै हो, हामी त टिएमसीलाई पनि भन्छौँ आउनुहोस् भनेर होइन, बङ्गालको भए तापनि टिएमसी पनि हाम्रै दाजुभाइहरू छ। र यो चाहिँ पार्टीको होइन जातिको रेली भएकोले गर्दा चाहिँ पार्टीले आफ्नो आफ्नो राजनीति अर्को ठाउँमा गर्छ, यो चाहिँ एउटा जातिलाई लिएर गरेको रेलीले गर्दा चाहिँ अवश्य हामी सम्पूर्ण पार्टीलाई पनि यो च्यानल मार्फतबाट साथै हामी पत्रचार गरेर पनि यो र्यालीमा आउने आह्वान चाहिँ गर्छौँ।
यहाँनिर तपाईँहरूले अपिल गर्नुभएछ नि संवैधानिक व्यवस्थाद्वारा अलग्गै भनेर भने कस्तो व्यवस्था चाहिँ तपाईँहरूले चाहनुहुन्छ?
हामी त हाम्रो त प्रथम त हामी त छुट्टै राज्य नै हो नि, छुट्टै राज्य नै हो। जहिले पनि यहाँ दार्जिलिङमा जसले पनि चाहन्छ एउटा छुट्टै राज्य नै हो। तर हामीले यहाँ संवैधानिक व्यवस्था भन्नुको तात्पर्य चाहिँ के, अरू कुनै पनि व्यवस्था जसले चाहिँ हाम्रो साँच्ची नै हाम्रो जुन जनआकाङ्क्षा फुलफिल हुन्छ त्यसलाई पनि हामी डिनाइ गर्दैन भनेको मात्रै हो। त्यसको अर्थ यो होइन कि हामी अरू अरू व्यवस्थामा मान्छ भनेको होइन। हामी त मान्ने त संवैधानिक व्यवस्था भनेको नै छुट्टै राज्य हो। आजसम्म त हामी छुट्टै राज्य बाहेक अरूमा त कुरा गरेको पनि छैनौँ र पहाडको सम्पूर्ण जातिले नै छुट्टै राज्य नै मागिरहेछ र हाम्रो यो संवैधानिक व्यवस्था भनेको पनि छुट्टै राज्य नै हो।
किन चाहिँ तपाईँहरूले गोर्खाल्यान्ड नै भनेर चाहिँ नबस्नु भएको?
गोर्खाल्यान्ड यो
माने एउटा अर्कै संविधान भएको कुनै कुरो भयो भने हामी त्यसलाई अप्नाउँछौँ भन्नुहुँदैछ नि होइन? तर त्यो चाहिँ किन भने नि डाइरेक्ट किन गोर्खाल्यान्डमा नै नबस्नु भएको?
होइन, गोर्खाल्यान्ड त यहाँ दार्जिलिङको त गोर्खाल्यान्डको आन्दोलन त तपाईँहरूले धेरै अगाडिदेखि देख्नुभयो। गोर्खाल्यान्ड समय आउला, अब त्यो हामी यहाँ अहिले हामीले योसम्म निर्णय लिएको छैनौँ कि भोलिको दिनमा साँच्चै नै छुट्टै राज्य भयो भने है गोर्खाल्यान्ड नै हुनुपर्छ भन्ने छैन, अरू पनि केही नामले पनि हुनसक्छ। तर हामी गोर्खा जातिको चाहिँ चाहना चाहिँ गोर्खाल्यान्ड नै हुनुपर्छ भन्ने एउटा चाहना चाहिँ गोर्खा जातिको छ। तर पहाडमा गोर्खा खालि छैन, अहिले धेरै अन्य जातिहरू पनि छ है। उहाँहरूले पनि गोर्खाल्यान्ड नै हुनुपर्छ भन्यो भने वेल एन्ड गुड, तर होइन यो गोर्खाल्यान्डले हामीलाई अलिकति कतै न कतै छुट्टिएको जस्तो लाग्छ भन्यो भने त्यो समयको कुरा हो। यो त अहिले हामीलाई गोर्खाल्यान्ड दिन्छु पनि भनेको छैन, छुट्टा राज्य दिन्छु पनि भनेको छैन है। त्यसैले गर्दा कसै पनि नछुटोस्, पहाड हाम्रो गोर्खाको खालि
भाजपाले त गोर्खाल्यान्ड भनेर भोट लग्यो नि त,
त्यही त गल्ती भयो। अब हामी भाजपाले के गर्यो कसो गर्यो, आज यो हाम्रो जुन र्याली छ कसले के गर्यो त्यो माथि होइन, हामीले गर्नुपर्ने काम चाहिँ के हो त्यो माथि हो। हामी भाजपालाई पनि दोषाउँदैनौँ, बीजेपीलाई पनि, कुनै पार्टीलाई पनि दोषाउँदैनौँ। हामीले अपिलमा पनि त्यो होइन, हामी अब झुकिँदैनौँ।
होइन बार बार झुकिरहनु पर्ने
अब यही त्यही कारण त हामी पार्टीले होइन जातिले गरौँ भनेको कारणै यो। अब चाहिँ हामीले दार्जिलिङमा कुनै पनि काम हुन्छ भने पार्टीको होइन जातिको हुनुपर्छ भनेर यहाँ अपिलमा पनि लेखेको छौँ र यो एउटा किताब पनि हामीले बनाएका छौँ, हामी कसरी झुक्यो के झुक्यो भन्ने है, त्यसमा पछिबाट चर्चा गरौँला।
किताब चाहिँ के भन्नु,
किताबमा चाहिँ हामीले के लेखेको छौँ भने हामी चाहिँ एकत्रित नभएर चाहिँ आजसम्म के के चाहिँ गुमायौँ भन्ने छोटकारीमा, यस्तो ठुलो किताब पनि होइन है, यो किताब हजुरहरूलाई पनि देखाइदिँदैछौँ है। यो किताबमा चाहिँ हामीले के लेखेको छौँ भने म के पढेर पनि अलिकति सुनाइदिउँ।
होइन छोटकरीमा के छ त्यो
छोटकारीमा हामीले भन्दा चाहिँ के हामी छुट्टै राज्यको निम्ति शहीदले दिएको बलिदान बिर्साउन सक्छौँ र भनेर हामी आफूलाई नै क्वेसन गर्दैछौँ। यो हामी त बिर्सेको छैनौँ, तर अब कतिजनाले बिर्स्यो होला, तर यो बिर्सेकोहरूलाई पनि जगाउनुको लागि नै हामीले यो एउटा किताब पनि निकालेको छौँ। यो किताब अब पढिरह्यो भने धेरै लामो समय जानेले गर्दा म
सुन्नुहोस् न, दार्जिलिङ पहाडको अब यो इतिहासै हेऱ्यो भने आफ्नो आफ्नो स्वार्थको निम्ति एकत्रित हुनु मान्दैन, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
होइन त्यो गलत हो, किनभने हामी एकत्रित भइरहेछ त, हामी शर्त पनि छैन। हामीले बार बार भन्छ हामी कुनै पनि राजनीति गर्दैनौँ, हामी राजनीतिक पार्टी पनि खोल्दैनौँ, हामी नेता पनि हुँदैनौँ, तर हामीले अरू पार्टीलाई हाम्रोमा आउनुहोस्, हामीसित जोडेर काम गर्नुहोस् भन्दा अरू पार्टीहरू आएर हामीसित जोडेर काम गर्दैछ। तर उहाँहरूले जुन राजनीति गर्छ उहाँहरूको पार्टीको गर्छ, जातिको गर्दैन भनेर हामीले क्लियर भनेको छौँ। तपाईँ आउनुहोस्, जोड्नुहोस्, जातिको लागि चाहिँ एक हुनुहोस्, तपाईँको पार्टीको आफ्नो एजेन्डामा काम गर्नुहोस्, त्यससित हामीलाई कुनै सरोकार छैन भनेर हामीले सबै पार्टीलाई बोलाएको पनि छ।
अनि यो चाहिँ इलेक्सनकै समयमा चाहिँ किन तपाईँहरूले यस्तो उयो पहल गर्नुभएको भने?
हो, यही चाहिँ अब भारत देशमा त इलेक्सन त वर्षै पछि हुन्छ है, यो हाम्रो इलेक्सनको केही पनि छैन। हामी कुनै पार्टीलाई यसले फाइदा होस् भन्ने पनि छैन, कुनै पार्टीलाई यसमा नोक्सान पनि नहोस् भन्ने पनि छैन। अब इलेक्सन पर्खिरह्यो भने त फेरि ठन्डा महिना लाग्छ, फेरि क्रिसमस आउँछ, कुनै के आउँछ, अब यो त फेस्टिभलहरू त आइरहन्छ है। हामीले बारम्बार भन्छ हामीलाई इलेक्सनसित केही छैन, इलेक्सन सकेर पनि हाम्रो मुहिम चलि नै बस्छ। हामीलाई इलेक्सनमा कसलाई भोट हाल्नु कसलाई भोट हाल्नु त्यो पनि हाम्रो भन्ने काम पनि होइन, हाम्रो त्यो अधिकार पनि होइन। र यसमा हामीलाई इलेक्सनसित केही कुनै पनि लेना देना छैन। एकदमै हाम्रो यो निस्वार्थ भावनाले काम गरेको र यसमा हामी सम्पूर्ण जतिजना पनि छ एकदम नन पोलिटिकल हो।
को निम्ति इन्टरलोकेटरको नियुक्त गरेको थियो है, के दार्जिलिङ पहाडमा इन्टरलोकेटर आउन जरुरी छ? यसबारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ?
इन्टरलोकेटर जब उहाँ जुन दार्जिलिङमा आउनुहुँदैछ, यसको निम्ति हाम्रो केही प्रतिवाद छैन है। अनि हामी स्वागतको लागि पनि जाँदैनौँ र हामी अगाडिदेखि के भन्नु चाहेको भन्दाखेरि चाहिँ जुन चाहिँ 1988मा भारत सरकारको पक्षमा गृहमन्त्री होम मिनिस्टर खुद आफै बसेर बुटा सिंह अनि त्यहाँको होम मिनिस्ट्रीको सेक्रेटरी, बङ्गालको चिफ मिनिस्टर ज्योति बासु, बङ्गालको चिफ सेक्रेटरी अनि स्वर्गीय सुभाष घिसिङ बसेर जुन चाहिँ मेमोरेन्डम अफ सेटलमेन्ट साइन भयो, जुन चाहिँ संसदमा पनि पास भयो, पार्लियामेन्टमा पनि पास भयो, गभर्मेन्ट अफ इन्डियाले डिक्लेयर पनि गर्यो, त्यस्तो दस्तावेज, त्यस्तो फेसिलिटिज सरकारले हामीलाई दिएको, त्यो धरी त आज बङ्गाल सरकारले लागू हुनु दिएको छैन। बुटा सिंह आफैले साइन गरेको जुन चाहिँ डकुमेन्ट्स त्यो धरी त यहाँनिर लागू हुनु दिएको छैन भने एउटा इन्टरलोकेटर आएर एउटा रिपोर्ट लिएर चाहिँ के हुनसक्छ? यसको चाहिँ अस्तित्व चाहिँ कहाँसम्म छ भन्दाखेरि चाहिँ हामीले अलरेडी भारत सरकारलाई राइट टु इन्फर्मेसन लेखेको छौँ र इन्टरलोकेटरको पावर एन्ड फङ्सन्स के हो त्यो हामीले लेखेको छैनौँ। इन्टरलोकेटरको चाहिँ कुन चाहिँ स्पिरिटमा उसको एपोइन्टमेन्ट भयो र एपोइन्टमेन्ट हुँदा कस्तो किसिमको प्रोसिडिङ्स चल्यो र त्यो प्रोसिडिङ्स चल्दाखेरि त्यो मिटिङमा चाहिँ को को चाहिँ प्रेजेन्ट थियो अनि कुन स्पिरिटमा चाहिँ यो इन्टरलोकेटरलाई चाहिँ एपोइन्ट गरेको, जब यो तय हुन्छ तब मात्रै चाहिँ दार्जिलिङमा चाहिँ उहाँ के गर्नु आएको त्यो हामीले चाल पाउँछौँ, अथवा यो चाल नपाइकन चाहिँ उहाँ के कामले आएको त्यो चाहिँ हामीले चाल पाउनु सक्दैनौँ। कारण मैले अघि नै भनिसकेँ, भारत सरकारको पक्षमा गृहमन्त्री बुटा सिंह खुद आफैले साइन गरेको, त्यहाँको सेक्रेटरीले साइन गरेको त्यो डकुमेन्ट्समा, बङ्गाल सरकारको पक्षबाट ज्योति बासुले साइन गरेको, चिफ सेक्रेटरीले साइन गरेको अनि सुभाष घिसिङले साइन गरेको जुन चाहिँ डकुमेन्ट्स अनि संसदमा पास भएको डकुमेन्ट्स धरी त आज दार्जिलिङमा लागु हुनु दिँदैन भनेपछि इन्टरलोकेटरको रिपोर्टले चाहिँ के हुन्छ होला? हामीलाई दैव चाहिँ हामीलाई पार गर्नु चाहिँ सक्दैन जस्तो हामीलाई लाग्छ। धन्यवाद।
सुन्नुहोस् न, यो यसै प्रसङ्गमा इन्टरलोकेटरको नियुक्तिमा बङ्गाल सरकार पनि खुसी छैन नि, यसबारेमा चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
हजुर, बङ्गाल सरकार किन खुसी छैन भन्दाखेरि यो एउटा सरकारी काम हो, यो खुलस्त रूपले सबलाई जानेको हुनुपर्छ। केन्द्र सरकारले कसलाई मन पराउँछ कसलाई मन पराउँदैन त्यो कुरा अर्कै हो, तर इन्टरलोकेटरलाई एपोइन्ट गर्दा सबजनाको भागीदारी हुनुपर्छ। इन्टरलोकेटर एपोइन्ट हुँदाखेरि बङ्गाल सरकारको पनि रिप्रेजेन्टेटिभ चाहिँ हुनुपर्थ्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ प्रोसिडिङ्समा चाहिँ को को चाहिँ प्रेसिडेन्ट थियो भनेर चाहिँ हामीले मागेको। धन्यवाद।